पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
मलाई हिजो मात्रै जानकारी भयो अफिसियली निर्वाचन हुँदैछ भनेर। तर मैले एउटा भनेको छु, अब निर्वाचन भइसके म स्पष्टीकरण सोध्छु। किन स्पष्टीकरण सोध्छु भने यो विवादमाथि विवाद नथपौँ भनेर हो। दुईवटा तपाईँहरूलाई थाहा छ, राष्ट्रिय अन्तर्राष्ट्रिय दुईवटा भएकोमा अहिले एउटा बनेर निकास निकाल्नु लागेको बेला मैले उहाँहरूलाई मौखिक रूपमा सचेत गरिसकेको छु। एउटा बुझ्नुपर्ने के हो भने Olympic committee, Nepal Olympic committee भने कुनै स्वतन्त्र कमिटी होइन, राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएको 56 नम्बरमा दर्ता भएको संस्था हो र हाम्रा सबै खेलकुदको यो 27वटा सङ्घ राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएका सङ्घका प्रतिनिधि त्यहाँ गएर चुनाव हुने हो। त्यसैले यो छुट्टै इन्टिटी भन्ने होइन, त्यो आफूले पनि सम्मान गर्न जान्नुपर्छ नि त। एउटा पाटो होइन, म त्यस
त्यसो हुँदा त डबल स्ट्यान्डर्ड भएन। ओलम्पिक कमिटीलाई चाहिँ चुनाव गर्न दिने, सचेत गराउने, क्रिकेटलाई चाहिँ रोक्ने भन्दा त तपाईँको दुई संस्थाप्रति दुई फरक नीति।
होइन, एउटा सङ्घ हो, एउटा सङ्घहरूको महासङ्घ हो। त्यो दुईवटा कुरामा हामीले विचार पुर्याउनुपर्छ। सङ्घ र सङ्घहरूको महासङ्घ हो, होइन, दुइटै पक्षलाई चाहिँ हामीले विचार गर्नुपर्छ। त्यो विचार गरेर यो हामीले गरेका हौँ। किनभने तपाईँलाई चाहिँ यसले गर्दाखेरि के भइदिन्छ भन्दाखेरि भोलि विवादरहित ढङ्गले अगाडि बढ्छ, होइन। उहाँहरूलाई पनि मैले सचेत गराएको छु।
ओलम्पिकले त निर्वाचन भइसकेपछि हामी निर्वाचित भएका पदाधिकारीको बारेमा मात्रै जानकारी गराउनुपर्छ, इलेक्सनको बारेमा पर्दैन भन्ने कुरा आएको थियो।
होइन, त्यो चिज चाहिँ तपाईँले जीवनरामजीको दुईचोटि सदस्य सचिव हुँदाको प्रतिक्रिया खोजेर हेर्नुहोस्। मैले अरू किन बोल्नु र? आफूले बोलेको कुरा कि हिजो झुटो बोलेँ भन्नु पर्यो, होइन, कि चाहिँ आजको कुरो चाहिँ सत्य हो भन्नु पर्यो, होइन। डबल स्ट्यान्डर्ड हुनु हुँदैन। म जे बोल्छु त्यो बोलीमा म अडान साथ बोल्छु, अरूले पनि गर्नु पर्यो। सांसद हो उहाँ, अनि ऐन कानुन उहाँले मान्नु पर्दैन? ऐन कानुनलाई चाहिँ उल्लङ्घन गर्ने छुट कसैलाई पनि त छैन नि।
भनेपछि स्पष्टीकरण सोध्नुहुन्छ।
म सोध्छु कि नसोध्ने? उहाँहरूसँग स्पष्टीकरण सोध्छु, जवाफ हेर्छु, त्यस पछाडि अनि के गर्ने भन्ने निचोड निकाल्छु।